हजुर, को बोल्नुहुन्छ यहाँ? बोल्ने तगडा मान्छे निशा, रामचन्द्रजी, लक्ष्मी, भन्नु भन्नु, चन्द्र, सरोज, सुदीप भन्नुहुन्छ? अब बिर्सेँ नि त मैले हिजो हामी पिबिटी के गरियो अरे? भन्नु भन्नु, कहाँसम्म पुगेको थियौँ हिजो? अस्ति हो क्यारे होइन? अस्ति होइन हाम्रो क्लास भएको। हिरासतमा राख्ने यो होइन। कसैले भने त फेरि यहाँ गाह्रो छ नि त, विषय गाह्रो छ यहाँ, भन्नु न। एक सेकेन्ड है त। म्याम, के छ हजुर? हजुरकै सहायता लिनु पर्ला जस्तो छ।
मैले हेर्नु पर्यो सर?
त्यस्तै छ।
ल म हेर्छु।
यो होइन। अपराध अनुसन्धानको परिचय भने कि जस्तो जस्तो लाग्छ मलाई, धेरै भनेको भएदेखि महिला हिंसा, घरेलु हिंसा सकाएर अपराध अनुसन्धानको परिचय भने कि मैले 5 मिनटमा जस्तो लाग्छ मलाई चाहिँ। 3.3को म्याम हेर्छु न एकपटक। लास्टको दुईवटा शब्द भइहाल्छ मलाई।
सर।
हजुर।
हजुरले लास्टमा के भन्नुभएको छ भने भोलि के पढ्ने हामीले भनेर सोद्धाखेरि अपराध अनुसन्धानको विधि भन्ने भन्नुभएको छ।
ए ल, त्यति भए पुगिहाल्यो। Thank you. Sorry, हुन्छ म्याम, ल म स्टार्ट गरेँ ल। ल, अपराध अनुसन्धानको विधि है त, महत्त्वसम्म पढाएको रहेछु। ल स्टार्ट गरेँ है मैले, को को आउनु भएको छ, स्टार्ट गरेँ है त। ल, अपराध अनुसन्धानको विधिमा तिनवटा थ्री I, अब धेरै गफ नगरौँ। Three I's of crime investigation भनेर भन्छौँ। थ्री आइज भनेको तिनवटा आई हो के, तिनवटा आई हो। इक्जाममा फेरि थ्री आइज भनेर लेख्नु हुँदो रहेछ, कहिले काहीँ सोद्धाखेरि लेखिरहनुहुन्छ त्यो थ्री आइज भनेर, त्यो लेख्नु पर्दैन। तिनवटा आईबाट आउने शब्द छन् है त्यहाँ भनेको information collection, interview or interrogation र इन्स्ट्रुमेन्टेसन गरेर तिनवटा शब्द छन् आईका भनेको हो। थ्री आइज अफ इन्भेस्टिगेसन भनेर लेखिरहनु पर्दैन। थ्री आइज अफ इन्भेस्टिगेसनको तिनवटा आईको फुल फर्म लेख्ने। यसमा कति सजिलो छ। यो फेरि मेरै पालामा आएको क्वेसन हो है। मेरो पालामा एउटा क्वेसन आउट अफ सिलेबस जस्तो, म इन्सपेक्टर हुँदा आएको क्वेसन एउटा फौजदारी न्यायका सामान्य सिद्धान्त लेख्न आयो। अनि अलिक गेस नगरेको क्वेसन, यो त गेस नगरेकै भयो। अर्को गेस नगरेको क्वेसन एउटा प्रहरी निरीक्षकै अनुसन्धान अधिकारी बस्नुपर्ने कसुरहरू के के हुन् भनेर सोध्यो। अनि एउटा चाहिँ समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि समुदायलाई चाहिँ सचेतना गराउनुहोस् भन्ने खालको क्वेसन आयो, के सुझाव दिनुहुन्छ भन्ने थियो, त्यो त नरम भइहाल्यो होइन त। अनि एउटा चाहिँ यही आएको थियो, यो चाहिँ गेस गरेको क्वेसन हो फेरि होइन त। अपराध अनुसन्धानका विधि लेख्दै अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका लेख भनेर इन्सपेक्टर साहबहरूलाई आएको थियो है, मैले पास गर्दाको बखतमा। सजिलो छ तिनवटा आई। अब खबर सङ्कलन, खबर सङ्कलनको मैले तपाईँलाई मरिगए पढाउनेवाला छैन, किन भन्दा तपाईँलाई खबर सङ्कलन, खबर विश्लेषण, प्रहरी गस्ती र गस्ती प्रतिवेदनको महत्त्व, आवश्यकता, उद्देश्य, खबर सङ्कलन भनेको के हो, खबरको विश्लेषण भनेको के हो, त्यहाँनिर मैले भनेको छु। खबर सङ्कलन प्रहरी प्रपोजले शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नसँग सम्बन्धित, सुरक्षा प्रतिकूलसँग सम्बन्धित र अपराध अनुसन्धानको दृष्टिकोणले महत्त्वपूर्ण मानिएका खबरहरू विभिन्न तरिका खुल्ला, गोप्य र के त बौद्धिक अनुमानको आधारमा सङ्कलन गरिन्छ भनेर it is an operation भन्दै मैले भनेको थिएँ। यसमा तिनवटा चरण छन्। यो चाहिँ माथि जे पढाएको छु हुबहु त्यही ल्याएर कपी पेस्ट गरेको माथिकै मैले, यसमा भनिरहनु पर्दैन, तपाईँलाई मैले पहिले पढाएको छु। यसमा चाहिँ अब 10 नम्बरमा चाहिँ अपराध अनुसन्धानको विधि मात्रै सोध्दैन। यदि माथि नै के त, माथि नै के भन्न सक्छ, माथि नै तपाईँहरूलाई अपराध अनुसन्धान भनेको के हो, यसको महत्त्व र विधिहरू चर्चा गर्नुहोस् भन्यो भने चाहिँ माथिको 2 नम्बर अनि 4 4 नम्बर हुने भयो। अनि सिधै अलि 10 नम्बरमा त मिल्दैन, 6-7 नम्बरसम्म विधिलाई सोध्न मिल्छ, अलि लामो लामो छ। तपाईँलाई मार्क्स जतिमा सोध्छ त्यही अनुसार व्याख्या गर्ने। खबर सङ्कलनको एक लाइनको एउटा एक डेढ लाइनको परिभाषा अघि भने जस्तै, त्यसपछि आएर खुल्ला तरिका अनि गोप्य तरिका अनि बौद्धिक अनुमानको बारेमा थोरै थोरै, सबै परेन, थोरै थोरै ठिक्क ठिक्क इक्जाम्पल एक लाइनको परिभाषा जस्तै ल यसलाई यही भने पनि हुन्छ। खुल्ला तरिकामा publicly available information and can be collected, retained and stored without special authorization। कसैको स्पेसल अथोराइजेसन चाहिएन, तपाईँले खुल्ला रूपमै पब्लिकमै पाउनुहुन्छ, कलेक्सन गर्नुहुन्छ, रिटेन गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ, तपाईँलाई मेहनत पनि चाहिँदैन, तपाईँलाई पैसा खर्च गर्नु पनि पर्दैन, तपाईँलाई कसैको अधिकार, कसैको अथोरिटी लिइरहनु पनि पर्दैन, कसैको अनुमति पनि लिइरहनु पर्दैन। त्यस्ता कुराहरू, त्यस्ता सूचनाहरू, त्यस्ता खबरलाई के त खुल्ला माध्यमको भनिन्छ। इक्जाम्पलहरू ट्याक्क लेखिदिने होइन, न्युज पेपर्सहरू, टेलिभिजन, रेडियो।
Social media, books and journal होइन, पुलिस पट्रोल, टेक्निकल रिपोर्ट्सहरू, विटनेसहरू भनेर ट्याक्क भन्ने है त। ल, यसमा म धेरै बोलिनँ, तपाईँलाई काहीँ फेरि फ्याट्ट केही सोध्नु मन लाग्यो भने ओके। अब गोप्य तरिका कन्भर्ट नै कोभर्ट मेथड हो होइन। कोभर्ट मेथड भनेको सुराकीकर्ताले कुनै सुराकी कुनै सूचना खबर सङ्कलन गर्दा चाहिँ खबर सङ्कलन गरिने व्यक्तिहरूलाई थाहा नदिइकन खबरको सङ्कलन गर्छ भने त्यसलाई के भनिन्छ त? गोप्य तरिका भनिन्छ। सुराकी परिचालन, व्यक्तिगत सम्पर्क, पीडित परिवार, जनसम्पर्क होइन, सिसिटिभीका कुराहरू भए, by operating plain cloth police। मैले त्यतिखेर पनि भनेको थिएँ यसलाई यही शब्द लेख्ने, प्लेन क्लोथ पुलिसलाई भनेर भनेको थिएँ, यसरी लेख्ने है। अब यसमा धेरै टाइम वेस्ट गरिनँ। त्यसै बौद्धिक अनुमान भनेको के त? फेरि विभिन्न हिस्ट्री डाटाहरू हेरेर, नजिरहरू हेरेर, क्राइम स्पोटको एनालाइसिस गरेर, एकपटक अपराधमा सजाय पाएका व्यक्तिहरूको आचरणको आधारमा गरिने खराब विचारधाराका व्यक्ति, विभिन्न समयक्रममा घटेका घटना होइन, घटनाका सम्बन्धमा भएका पूर्व व्याख्या, क्राइम स्पट एनालाइसिसका कुरा, आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको साथी सङ्गति तथा मतियारका कुरा, यस्ता कुराबाट के त बौद्धिक अनुमानको आधारमा के गर्न सकिन्छ त? खबरको सङ्कलन गर्न सकिन्छ है त। ल, यो फर्स्ट I information कलेक्सनको I मैले सकाएँ। यो पहिला पनि भनेको थिएँ, त्यही भएर यसमा धेरै टाइम वेस्ट गरिनँ है। कसैलाई केही सोध्नु भयो भने सोध्न मिल्छ है। ओके, अब दोस्रो आई है त। दोस्रो आईमा के छ त भन्दा दोस्रो आईमा अन्तर्वार्ता तथा सोधपुछ। यो अन्तर्वार्ता तथा सोधपुछ भनेको बयान के, तपाईँ हामीले ट्याक्क बुझ्ने भाषामा यसलाई बयान भनेको है त। सोधपुछ तथा अन्तर्वार्ता बयान, जस्तै पछिल्लो समयमा बुझ्नुहुन्छ नि, विभिन्न न्युजहरूमा आएको देख्नुहुन्छ, ठुल्ठुला मान्छेहरू पक्राउ गर्दा, अब सानसानो मान्छे पक्राउ पऱ्यो भने त ठुल्ठुला भनेको हाई पोर्टफोलियोका मान्छेहरू होइन, पोलिटिकल लिडरहरू अहिले पक्राउ परेको बेलामा कसले त सिआइबीले, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँले फलानु फलानु मुद्दामा फलानु फलानु कसुरदारलाई फलानु फलानु व्यक्तिलाई 5 दिनको म्याद थप गरेको भन्नुहुन्छ नि, हो यही सोधपुछ गर्नको लागि, बयान गर्नको लागि, इन्टरोगेसन गर्नको लागि गरेको है त। हो, यसमा के छ त भन्दा अब कसरी भनी बुझ्नुपर्छ भन्दा यसलाई कसरी बुझ्नुपर्छ भन्दा इन्ट्रोगेसन भनेको कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिको अपराधमा संलग्नता भयो वा नभएको बारे यकिन गर्नको लागि विभिन्न तरिका पीडित, साक्षी, घटनासँग सरोकार राख्ने वा पीडकलाई साधारण साथसाथै भावनात्मक, कलात्मक, वैज्ञानिक तवरले सोधपुछ गरी घटनाको सत्यता पत्ता लगाउने, सोधपुछ तथा केरकार गरी घटनाको सत्यता पत्ता लगाउन अनुसन्धानकर्ताद्वारा लिइने अन्तर्वार्ताको माध्यम हो। यस अन्तर्गत निम्न पिस मोडल अपनाइन्छ होइन। पिस मोडल भन्ने चाहिँ यसको फुल फर्म लेख्ने हो। शङ्कित व्यक्ति, अपराधसँग सम्बन्धित व्यक्ति, जान्ने सुन्ने र देख्ने व्यक्तिसँग, एउटा शङ्कित व्यक्ति भयो, अर्को अपराधमा संलग्न व्यक्ति भयो, सम्बन्धित व्यक्ति र जान्ने सुन्नेसँगको समेत सोधपुछ गरेर अपराधको अनुसन्धान गर्न सकिन्छ। केरकार प्रश्न सोध्ने र जवाफ लिने प्रक्रिया हो जसले अपराधलाई पहिल्याउन सहयोग गर्दछ। अब थुनेरै अनुसन्धान गर्ने, बयानै गर्ने थुनेर भन्ने कुरा चाहिँ यो पिस मोडलमा गर्ने भन्ने कुरा कसलाई भयो त? अपराधमा संलग्न भएको व्यक्तिलाई, रेस्टुरेन्ट आएर थुनिएको व्यक्तिलाई हुने भयो। देख्ने जान्ने पीडित अनि साक्षीहरूलाई सोध्ने कुरा चाहिँ फरक भयो। कागज गराउने, घटना विवरण कागज गराउने लगायतका कुराहरू पनि सोधपुछमा चाहिँ पर्ने भयो। बयान होइन, बयान कागजै गराउने कुरामा चाहिँ के पर्ने भयो त? त्यो पर्ने भएन। पिस मोडलमा अपराधसँग सम्बन्धित व्यक्तिलाई थुनेको आधारमा त्यस्ता कुरा पर्ने भए है त। ल, यसमा निम्न पिस मोडल पर्दछ भन्छ। यसमा परेको पिस मोडलको फुल फर्म के हो त? पिइएसी, पिसको प्लानिङ एन्ड प्रिपरेसन। अब यो बुझाउनको लागि चाहिँ तपाईँलाई म बुझाइदिन्छु। तपाईँले इक्जाममा फेरि पिस मोडलकै व्याख्या गरेर बस्नु पर्दैन। तपाईँलाई सिधै अपराध अनुसन्धानको विधि सोध्नेवाला छ। अपराध अनुसन्धानको विधि सोद्धा तिनवटा आइजको तिनटाको छुट्टा छुट्टै व्याख्या गर्ने। यो पिस मोडलको फेरि छुट्टै व्याख्या गर्नु पर्दैन, तपाईँले माथिको परिचय दिइसकेपछि फुल फर्म लेख्दा हुन्छ। Planning and preparation. Planning and preparation भनेको कस्तो भन्दा तपाईँले कस्तो कसुरको मान्छे ल्याउनु भएको छ, त्यो कसुरसँग सम्बन्धित के के दसी प्रमाण हुन सक्थे हो, त्यसका आधारमा तपाईँले बयान गराउने के, सिधै तैँले यो अपराध गरेको होस् कि होइनस् भन्ने खालको हुँदैन। प्लानिङ एन्ड प्रिपरेसन भनेको क्वेसनरहरू तयार गर्ने के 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 क्वेसनहरू सोध्ने, कुन अवस्थामा सोध्ने, कुन समयमा लिने, कहाँ राखेर इन्ट्रोगेसन गर्ने हो, त्यो कुराको तयारी गर्नुहुन्छ तपाईँहरू। तपाईँहरू नाम सोध्नुहुन्छ, तिन पुस्ते विवरण सोध्नुहुन्छ, विवाहित अविवाहित रहेको सोध्नुहुन्छ, हो यस्ता डिटेलहरू उसको तिन पुस्ते विवरणका कुराहरू समेत यसमा राख्नुहुन्छ, प्रिपरेसन गर्नुहुन्छ। अनि अन्य क्वेसनहरू मुख्य भागमा कुन क्वेसन सोध्ने, यो क्वेसन कसरी सोध्ने, त्यसको मोडालिटी के, जस्तै फलानु फलानु दिनमा फलानु फलानु व्यक्तिहरूलाई यसरी यसरी हत्या गरी मारेको भन्ने जाहेर दरखास्त तपाईँलाई देखाइन्छ, तपाईँको यसबारेमा भन्नु के छ, तपाईँको भनाइ के हो, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो, हो यस्तो यस्तो खालको क्वेसन सोधिन्छ। कहिलेकाहीँ भावनात्मक, कलात्मक, टेक्निकल टाइपका क्वेसनहरू पनि हुन्छन्। अर्को इन्गेज एन्ड एक्सप्लेन, सम्बन्ध विस्तार र परिचय भन्छ। इन्गेज एन्ड एक्सप्लेन भनेको इन्गेज एक्सप्लेन, इन्गेज गराउने के त्यसलाई। अब तपाईँले प्रिपेरेसन गर्नुभयो, तपाईँले प्लानिङ गर्नुभयो, अब त्यो मान्छेलाई अपराधमा समाहित गराउने के, समाहित गराउने के होइन, त्यसलाई बुझाउने के यस्तो यस्तो घटेको रहेछ, यस्तो यस्तो सुन्नुहोस्, देख्नुहोस्, हेर्नुहोस्, अनि तपाईँको बेहोरा के हो खुलाउनुहोस् भन्ने टाइपको के। त्यो बेलामा ए अँ यसरी थियो, हो यसरी गरिएको भन्ने कुरा उसले अपनत्व आफूले लिने लिने प्रकृतिको हो, अँ यसरी गर्यो यो हो भन्ने खालको उसलाई चाहिँ भावनात्मक रूपमा हामीले के गरिन्छ त त्यो अपराधमा चाहिँ संलग्नता भएको भन्नेतर्फ लगिन्छ। अर्को अकाउन्ट भन्छ, अकाउन्टेबल भन्ने टाइपको हो, पूर्ण बयान र बेहोरा। अब यसमा चाहिँ के हुन्छ त, उसले आफ्नो दायित्व वहन गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। उसले माथि हामीले भनेका क्वेसनहरूमा अग्री गर्दै आएको छ कि छैन। सुरुवातको क्वेसनहरूमा 1 2 3 4 5 6 7 8वटा क्वेसन त उसका डिटेलका कुरा हुन्छन् होइन। अब यो अकाउन्टेबल बनाउने कुरामा चाहिँ आएपछि के गरिन्छ त, को यो अपराधको सम्बन्धमा भनाइ के हो, तपाईँको संलग्नता के हो, तपाईँले के कसरी गर्नुभएको थियो, के गर्नुभएको थियो सो सम्बन्धमा। सर त 4जना थियौँ, एकजना साथीसँग रिस उठ्यो, साथीसँग खुकुरी थियो, मैले तानेर हाने भन्छ कि के भन्छ अब होइन, उसले भन्नुपर्ने जे हो त्यही भन्ला नि त। हो त्यो कुरा चाहिँ अकाउन्ट उसलाई चाहिँ दायित्व वहन गराउने के, अब अपराधमा उसको संलग्नताबारे चाहिँ कन्फर्मिटी जस्तो गराउने। अब क्लोजर, समाप्ति। अब यसमा चाहिँ कसैले डिनाइ गर्छन्, कसैले साबिती गर्छन् के, डिनाइ नमान्न पनि होइन भन्न पनि सक्छन्, इन्कारी बयान भन्छ त्यसलाई, होइन भन्न सक्छन्। कसैले साबिती बयान गर्छन्, साबिती भनेको अँ हो सोह्रै आना ठिक हो, मैले गरेकै हो भन्न पनि सक्ने भयो नि सोधेका क्वेसनमा होइन। फेरि सोह्रै आना त भन्दैनन् कि उसले समर्थन गर्छ भनेको के हो। अब क्लोजरमा चाहिँ उसले गरेको हो अथवा होइन, जसरी भए तापनि हामीले उसले जे भनेको त्यही लेख्ने हो बयानमा चाहिँ। अब उसले हो भनेको रहेछ यदि भनेपछि ल तपाईँ बाहेक अरू कोही कसैको संलग्नता छ कि छैन, यो बाहेक अन्यत्र अन्य कुनै कसुरमा तपाईँले सजाय पाउनु भएको छ कि छैन, यस्ता लगायतका कुराहरू चाहिँ के गर्नु छ त, अनि यो बाहेक अन्य तपाईँको यो कसुरका सम्बन्धमा खुलाउनु पर्ने विषय छ कि छैन भन्ने तरिकाको कुराहरू राखेर क्लोज गर्छौँ। र इभ्यालुएसन भनेको मूल्याङ्कन भनेको तपाईँले बयान लिँदाका चरणमा लिएको उद्देश्यको पुरा भयो कि भएन भनेर इभ्यालुएसन गर्ने कुरा हो। कुरा बुझ्नुभयो? अब यसलाई व्याख्या चाहिँ गर्नु पर्दैन, तपाईँ असै भए पनि, तपाईँ इन्सपेक्टर भए पनि भित्र फेरि यसको बारेमा भयङ्कर पढ्नुपर्छ अनि फिल्डमा आएर यसै अनुसार के गर्नुपर्छ त बयान पनि गर्नुपर्छ है। ल उपकरणको सहायता होइन, इन्स्ट्रुमेन्टेसन सपोर्ट। अब के हो त यसमा के हुन्छ त? यो भनेको चाहिँ वैज्ञानिक सपोर्ट, वैज्ञानिक उपकरण, टेक्नोलोजीको प्रयोग हो। अपराध अनुसन्धान विधिको तेस्रो औजारको रूपमा उपकरणलाई लिने गरिन्छ। यस अन्तर्गत वैज्ञानिक उपकरणको माध्यमद्वारा घटना अपराधसँग सम्बन्धित सबुत प्रमाणहरूको सङ्कलन गर्ने, परीक्षण गर्ने, पुष्टि गर्ने, विश्लेषण गर्ने तथा अभियुक्तको बयान लिने, इन्ट्रोगेसन गर्ने, लिने होइन, सर्भिलेन्स गर्ने, क्रिमिनल प्रोफाइल तयार गर्ने। क्रिमिनल प्रोफाइल भनेको उसका सम्पूर्ण डिटेलहरू लिएर क्राइम प्रोफाइल बनाउने उसको बारेमा भनेको तयार गर्ने लगायतका कार्य गरी अपराध अनुसन्धानको पक्षलाई थप दरिलो पार्ने तथा टेक्नोलोजीको प्रोपर युज गरी घटनालाई सत्यतामा परिणत गर्ने कार्य हो। वैज्ञानिक साधनको प्रयोगबाट घटनास्थलमा सबुत प्रमाण प्राप्त सबुत र नमुना सङ्कलनबीच तुलना गराइन्छ कि जस्तो घटनास्थलमा भेटिएको खुकुरीमा लागेको रगत र मृतकको एउटै हो कि होइन त, घटनास्थलमा भेटिएको खुकुरीको समात्ने बिँड भन्छौँ नि होइन, हो त्यसमा बेसमा समात्दाको फिङ्गर प्रिन्ट र अपराधमा हामीले एरेस्ट गरेको मान्छेको फिङ्गर प्रिन्ट म्याच गर्छ कि गर्दैन त, हो यस्ता कुराहरू चाहिँ के गरिन्छ त, हेरिन्छ, निर्केल गरिन्छ। औँठा छाप होइन, फिङ्गर प्रिन्ट उठाउने जस्ता नवीनतम प्रवृत्तिहरू, विधि विज्ञान परीक्षण जस्ता कार्यहरू यसमा पर्दछन् है त। अब इक्जाम्पलमा यति धेरै लामो लेख्नु पर्दैन, इक्जाम्पलमा होइन कल डिटेल्स रेकर्डका कुराहरू, मैले फोनै गरेको छैन, मसित त्यसको भेटै हुन्न भन्ने मान्छेको 24 पटक फोन भएको देखियो भने अब के भयो, देखियो नि त टेक्निकल्ली होइन। Fingerprint examination, polygraph test. Polygraph test भनेको झुटो बोलेको पत्ता लगाउने, कोही झुटो बोल्छ भने पोलिग्राफ टेस्ट गरेपछि त्यसले साँचो बोल्छ है त। अर्को ब्रेन म्यापिङ भन्छ। ब्रेन म्यापिङ भनेको सामान्य अवस्थाको सन्तुलित मान्छेले भनेका कुराहरू चाहिँ ठिक हुन् वा होइनन्, यसले चाहिँ यस्तो काम गर्न सक्छ कि सक्दैन भनेर वेब चेक गरे जस्तो ब्रेन म्यापिङ हो। नेपालमा पनि ब्रेन म्यापिङ गरिएको छ। तपाईँलाई ठ्याक्कै घटना भनौँ भने समथिङ भण्डारी नामको एकजना साथी, बोल्न नसक्ने, डिसेबल मात्रै, बोल्न मात्रै नसक्ने होइन, नराम्रो शब्द नभनौँ, बोल्न मात्रै नसक्ने अपाङ्गता भएको व्यक्तिले एकपटक काठमाडौँमा हङ्गामा भयो नि, मैले धेरै मान्छे मारिदिएँ भनेर प्रहरी कहाँ बयान गरे उनले। फेरि बोल्न नसक्ने कसरी बयान गरे भन्नु होला, भाषा विज्ञ ल्याएर बयान गरिन्छ होइन, त्यही साङ्केतिक भाषा बुझ्ने मान्छे ल्याएर बयान गरिन्छ, यो ट्रान्सलेटर लिएर। अनि उनले चाहिँ धेरै मान्छे मारेको भनेर आफूले भने गौशालाको हत्याकाण्डको, गौशाला कि तिनकुनेको एकै रातिमा चाहिँ 3-4 जना हत्या भएको। अनि उनले चाहिँ त्यो गरेकै थिए के, गरेका हुन्, त्यसमा चाहिँ ब्रेन म्यापिङ युज गरिएको थियो के है त। पोस्टमार्टम अटोप्सीका कुराहरू होइन, डिएनए टेस्ट, डिअक्सिराइबो न्युक्लिक एसिड टेस्टका कुराहरू होइन, मातृत्व पितृत्व पत्ता लगाउने कुराहरू, यकिन गर्ने कुरा, डिजिटल फरेन्सिकका कुरा, भोइस डिटेक्सनका कुरा चाहिँ के हुने भयो त, यसमा पर्ने भए। ओके, यति श्री महात्मे केदार खण्डे। ल के छ त यसको विधिहरू चाहिँ यति हो है, विधिहरू यति हो। यतिमा चाहिँ अब तपाईँले 5 नम्बरमा मात्रै यो हाफ क्वेसन आयो मेरो पालामा जस्तै भनेपछि अलिक सर्ट लेख्नुहुन्छ। अब लङ क्वेसनमै आयो भने 6-7 नम्बरमा आयो भने त यो भयङ्कर लेख्नुपर्छ। 6-7 नम्बरमा असाबरलाई यो अपराध अनुसन्धानको पाठको प्रत्येक च्याप्टर चाहिँ आफैमा, प्रत्येक च्याप्टर आफैमा एउटा च्याप्टर एउटा लङ क्वेसनको मार्जिन पुग्ने भएको भएर तपाईँहरूलाई चाहिँ आउनु भन्न सकिन्न। तर सम्बन्धितको जति लामो भए पनि जति मार्क्स हो त्यही अनुसार लेख्नु होला, त्यही अनुसार लेख्नु होला। लामो लेख्न सकिने छोटो ठाउँमा सोधेको छ भने लास्ट लास्टतिर गर्ने, जति आउँछ दिने के, पेन नसकिन्सम्म, टाइम नसकिन्सम्म के। पेन त फेरि 4 घन्टा लेख्दा नसकेला होइन, भरि पेन लगेर जाँदा है त। ल माथिको यति हो है। अब जाहेरी दरखास्त के छ साथी, यसो बोल्नुहुन्छ? जेम्स, सुनिल, सुस्मिता, सुदीप, के छ? रुपेश, के छ? कुराकानी ठिक हुँदैछ? निशा, यसो म्यासेज छोड्नु न। लक्ष्मी।
सर, हजुरको चाहिँ यो अलि धेरै स्पिडमा भयो सर। अलि एकदम चाहिँ तार्किक तार्किक शब्दहरू प्रयोग गरेर जुन जुन रिलेटेड ऊहरू छ नि, त्यो मात्रै वर्डहरूलाई युज गरेर चाहिँ एकचोटि सिकाउनु न सर त्यसरी चाहिँ।
अलि स्पिड भयो।
अलि सलोली गर्नु।
हजुर, भन्नु भन्नु। हेलो।
जुन जुन चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यो छुटाउनै नहुने शब्दहरू हुन्छ नि सर, जस्तै यो चिज चाहिँ अनिवार्य चाहिन्छ भन्ने जस्तो कुरालाई चाहिँ प्रायोरिटीमा राखेर एकदम धेरै पनि लेख्नु परेन हामीले।
यस्तो हुन्छ, ठिक छ, हुन्छ। त्यो ठाउँमा त्यसमा पनि भन्छु, यो चाहिँ नोट स्टाइलकै सेयर हो।
यत्रो धेरै चाहिँदैन।
मैले के भने भन्दाखेरि जस्तो अब यसमा ठ्याक्कै छुटाउनै नहुने र यही लेख्नुपर्छ भन्ने भएन। यतिको इक्जाम्पल भएको कुरामा चाहिँ तपाईँले 5 नम्बर यो त ल ल 7-8 नम्बरमा पुग्ने खालको छ अपराध अनुसन्धानको विधि मात्रै पनि होइन। त्यसमा चाहिँ यसमा ठ्याक्कै यो नछुटाउने यो छुटाउने भन्ने कुरा चाहिँ छैन। यो विधिमा चाहिँ यसमा कुनै तिन तिनवटा अथवा चार चारवटा इक्जाम्पल, दुई दुई लाइनको परिभाषा सबैमा तिन तिनवटा चार चारवटा इक्जाम्पल एक एक लाइनको छ नि त इक्जाम्पल त।
हुन्छ सर।
जस्तै call details record, fingerprint examination, polygraph test, okay होइन हो, जुन जुन लेख्नु छ त्यही त्यही चारवटा।
क्वेसनको वेटेज हेरेर लेखिन्छ अब त्यति बेला 5 नम्बर पुग्छ, 10 नम्बर पुग्छ।
अँ। हो हो हो, त्यही भएर अब यहाँ त देख्नु पऱ्यो फेरि 10 नम्बरमा तपाईँलाई 10 नम्बरमै आयो भने त यति कुरा त लेख्नु पऱ्यो नि त।
हुन्छ सर, अगाडि अगाडि बढौँ सर, अगाडि बढौँ।
10 नम्बरमै आयो भने त यो फुल क्वेसनको लागि लगभग 8 नम्बरमा मजाले इन्सपेक्टर साहबहरूको लागि 8 नम्बरमा पुग्ने मार्जिन छ यो है।
हुन्छ।
हुन्छ, ओके। अरूमा त्यसरी यो नले मैले त आधुनिक कालमा अनि माध्यमिक कालहरूमा चाहिँ भनेको थिएँ यो चाहिँ नछुटाउनु, अरू चाहिँ तपाईँलाई मैले फेरि पनि भन्दै थिएँ, मैले फेरि पनि भन्दै जस्तो यस्तो कुरामा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको टाइम छ, तपाईँलाई लेख्न टन्नै आउँछ, गफ होइन नि त यिनी कुरा त, पोलिग्राफ टेस्ट गफ होइन नि त, होइन गफ होइन नि त, राम्रो कुरा हो नि त। हो यस्तोमा चाहिँ तपाईँसँग टाइम छ भने एड गरिरहनु भन्न मात्रै खोजेको। ओके, हुन्छ हुन्छ है। ल अब अगाडि जाउँ है त। जाहेरी दरखास्त एफआइआर है। जाहेर दरखास्त भनेको के हो त? हो, जाहेर दरखास्त भनेको कस्तो? एफआइआर फर्स्ट इन्फर्मेसन रिपोर्ट नाममै छ। नेपालीमा चाहिँ जाहेर दरखास्तले ठ्याक्कै मिनिङ नदिए तापनि यतापट्टि फर्स्ट इन्फर्मेसन रिपोर्ट इङ्ग्लिसमा होइन, एफआइआर फर्स्ट भनेको सुरुमै के, पहिलो, फर्स्ट होइन, पहिलो हो नि त। हो, भनेपछि कुनै पनि घटनाको सम्बन्धमा नजिकैको प्रहरी कार्यालयमा अथवा प्रहरी कार्यालयमा दिइने पहिलो लिखित दस्तावेज अथवा पहिलो सूचना भनौँ न। जाहेर दरखास्तको अन्तिम मिनिङ चाहिँ रिटर्न डकुमेन्ट हो, अन्तिम मिनिङ चाहिँ होइन। तर के त प्रथम पटक प्रहरीलाई दिइने सूचना भनेको जाहेर दरखास्त हो। The first information report is a written document prepared by the police when they receive information about the commission of a cognizable offense. It is a report of information that reaches the police first in point of time. कुनै पनि घटनाको सम्बन्धमा भए गरेको कुराहरूलाई यहाँ प्रिपेयर्ड बाई the police किन भन्यो भन्दा कसैले 100 नम्बरमा फोन गरेर सूचना दियो र भोलि त्यसलाई अपराधमा समाहित गर्नुपर्ने छ, त्यसको जाहेरी चाहिँ लिखित रूपमा पर्नेवाला छैन भनेपछि प्रहरीले आफै गराउँछ कि। जस्तो लागु औषधका कारोबारका, लागु औषध कारोबार, लागु औषध सेवन दुर्व्यसनीका पनि मुद्दा चल्छ नि त। त्यस्तोमा कसैले जाहेर दिँदैन, सूचना दियो फलानु ठाउँमा त यसरी लागु औषध सेवन गरिरहेका छन् सर, तपाईँहरू आएर यो नियन्त्रण गर्नु पर्ला भने प्रहरी जान्छ नि त आफै। अनि त्यो सूचना दिने 100मा फोन गर्ने मान्छेले चाहिँ आएर जाहेर यिनीहरूलाई कारवाही गर्नुहोस् भने जाहेरी दिन्नन् के, छुट्टै फेरि लेखेर नेपाली कागजमा। हो, त्यस्ताको चाहिँ प्रहरीले आफै गर्छ, त्यस कारणले प्रिपेयर्ड बाई the police भन्यो। अर्को कुरा चाहिँ के त, पीडा पर्ने मान्छेले, पीडित हुने मान्छेले, पीडितहरूले अथवा कसैको जन्म ज्यान सम्बन्धी कसुर, मानव बेचबिखनका कुराहरूमा आफै स्वयं उपस्थित भएर जाहेर दिन नसक्ने अवस्था रहेछ भने निजको नजिकको मान्छेले जाहेर दिने चलन हुन्छ है त। On the basis of first information report the police or investigator commence its investigation. यसैको आधारमा प्रहरीले के त अनुसन्धानको कार्य चाहिँ थालनी गर्ने हो, किनकि सुरुमै यही आउँछ, तपाईँलाई सूचनै भएन भने त कसरी इन्भेस्टिगेसन गर्नुहुन्छ है त। अब यसले के भन्छ भन्दा फौजदारी कानुनको उल्लङ्घन वा कुनै कसुर भएको, भइरहेको वा हुन लागिरहेको छ भन्ने लागेमा, फौजदारी कसुरको सम्बन्धमा कुनै कसुर भएको, भइरहेको वा हुन लागिरहेको छ भन्ने लागेमा वा थाहा पाउने जुनसुकै व्यक्तिले त्यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको, आफूले देखे जाने बुझेसम्मको सबुत प्रमाणहरू खुलाई नजिकको प्रहरी कार्यालयमा लिखित, मौखिक वा विद्युतीय माध्यमबाट दिइने पहिलो सूचनालाई नै जाहेर दरखास्त भनिन्छ। भनेपछि यसले के भन्यो भन्दा कुनै पनि फौजदारी कानुनको उल्लङ्घन भएको छ, त्यो भएको भइसक्यो तपाईँले देख्नुभयो, हुन लागेको छ, भएको हो विगतमा, हिजो भएको हो, आज भइसक्यो, अथवा भइरहेको छ, कन्टिन्यू हानाहान गरिरहेका छन्, मारामार गर्ने सम्भावना छ, अथवा हुन लागिरहेको छ भने कसैले प्लान बनाइरहेछ भनेपछि त्यसको सम्बन्धमा तपाईँसँग भए गरेको सम्पूर्ण सूचनाहरू लिई नजिकैको प्रहरी कार्यालयमा तिनवटा तरिकाले, यो कानुनमा लेखेको परिभाषा हो, लिखित, मौखिक वा विद्युतीय माध्यमबाट दिइने पहिलो सूचनालाई जाहेर दरखास्त भनिन्छ। फौजदारी मुद्दामा कुनै वारदात वा घटनाको बारेमा पहिलो सूचना वा जानकारी दिन पेश गरिने विषय नै जाहेर दरखास्त हो। पीडित आफै भएको घटना, पीडित आफै वा घटना भएको, भइरहेको, हुन लागेको भन्ने कुरा थाहा पाएको जोसुकैले तोकिएको कानुनी रीतपूर्वक, अब तोकिएको ढाँचामा हुनुपर्छ के, मौखिक, लिखित, मौखिक वा विद्युतीय माध्यममा नजिकको कार्यालयमा, प्रहरी कार्यालयमा दिइने सूचना नै जाहेर दरखास्त हो। अब एउटा यो परिभाषा भन्छु अनि अघि त्यहाँ तपाईँले जिज्ञासा राखे अनुसार कति लेख्ने भन्ने कुरा म भन्छु। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4, इन्सपेक्टर साहबहरूले जाहेर दरखास्तको परिभाषा आयो भने यो दफा पनि कोड गर्नु, किनकि तपाईँको सिलेबसमा छ। सिलेबसमा नभएका दफाहरू मैले कहिले कोड गर्नु भनेको छैन है त। अनुसूची 1 मा भनेको छ, अनुसूची 1 वा 2 मा लेख्नुभयो भने बडा राम्रो, मैले पछि यो फौजदारी कार्यविधि पढाउँदाखेरि म भनिहाल्छु। नभए भने अनुसूची 1 मा उल्लेखित, अनुसूची 1 वा 2 मा उल्लेखित कुनै कसुर भएको, भइरहेको वा हुन लागेको छ भन्ने कुरा थाहा पाउने व्यक्तिले कसुरका सम्बन्धमा माथि जे थियो त्यही हो, यो ऐन बमोजिम आयो कि कार्यविधि बमोजिम के, आफूसँग भएको, आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई त्यस्तो कुराको लिखित जाहेर दरखास्त वा मौखिक सूचना वा विद्युतीय माध्यमको सूचना अनुसूची 5 बमोजिमको माथि तोकिए बमोजिमको ढाँचामा भनेको थियो नि, ढाँचामा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनुपर्ने व्यवस्था छ। ओके हो, भनेपछि फौजदारी कसुरको सम्बन्धमा, कुनै घटना भएको सम्बन्धमा वा अनुसूची 1 वा 2 मा भएको कुनै कसुरको सम्बन्धमा। अब तपाईँलाई if in case तपाईँलाई 10 नम्बरमा आयो, 2 नम्बर जतिमा जाहेर दरखास्त, अन्य धेरै कुरा जोडेर आयो, 2 नम्बरमा जाहेर दरखास्तको परिभाषा आयो भने एउटा यी मध्ये लगभग मिनिङ उस्तै उस्तै आउँछ, यी मध्ये तलको यो छोटो छोटो भन्दा यी माथिको तिनवटा मध्ये कुनै एउटा परिभाषा इङ्ग्लिस लेखिदिनुहोस्। अनि 2 नम्बरमा आयो भने त्यही दुईवटा परिभाषा, दुईटादेखि तिनवटा परिभाषा, दुईटादेखि तिनवटा ठिक्कको परिभाषा नेपालीबाट लेख्नुहोस्। र इन्सपेक्टर साहबहरूले हो भने अनिवार्य रूपमा यसलाई पनि कोड गर्नुहोस्, कोड गरेर यसलाई पनि लेख्नुहोस्। सबैलाई त्यही भनेको छु, यसलाई पनि लेख्नुहोस्। असेस साहबहरूले सकभर अनुसूची 1 वा 2 अन्तर्गतको भन्नुभयो भने मुलुकी फौजदारी कार्यविधि संहिता भन्नुहोस्, नभए भने फौजदारी कसुरको उल्लङ्घन गरेको आधारमा भनेर भन्नुहोस् है त। मैले फेसिलिटेट गर्ने सबैलाई यही नै भनेको हुन्छु मैले, यति चाहिँ नछुटाउने। यदि त्यही चाहिँ 1 नम्बरमा अथवा 1.5मा आयो भने, 1.5मा आयो भने एउटा बुलेट जति कम गर्नुहोस्, छोटो छोटो दुईटासम्म कम गर्दा केही भएन। अब एकमा मात्रै आएको रहेछ भने 2देखि 3टा राम्रा गहकिला बुलेट लेख्नुहोस्, पुगिहाल्यो। इन्सपेक्टर साहबहरूले कानुनको पनि मेन्सन गरेर परिभाषा लेखिदिनुहोस्। अनुसूची 1 वा 2 अन्तर्गतको कसुर भन्ने है, यहाँ लेखा छैन, पछि अनुसूची 1 वा 2 को हामीले उता जाहेर दरखास्तको कानुनी व्यवस्था पढ्दा पढ्छौँ, अथवा तपाईँले पढ्नुभयो भने सरले भन्नु पनि भएको होला। जाहेर दरखास्त दिने व्यवस्थामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 को दफा 10 बमोजिम, सरी दफा 4 बमोजिम है त। ल त्यतिसम्म लेख्ने है। अनुसूची 2 मात्र भनेर त भएन, बरु अनुसूची 1 मात्र भन्नु न। अनुसूची 1 र 2 चाहिँ फौजदारी कसुरहरू प्रहरीले अनुसन्धान गर्ने कसुरहरू हुन् के, त्यही भएर भनेको हो। अनुसूची 1 वा 2 अन्तर्गतको भन्नुहोस्, बरु लेख्न आएन भने अनुसूची नै नलेख्नु नि त सकिहाल्यो नि, बरु नलेख्नु तर फौजदारी कसुरको भन्नुहोस्, कानुन विपरीतको काम भएकोमा भन्नुहोस्, अपराध मात्रै भन्नुहोस् बरु है। ल अनुसूची 2 मात्रै नलेख्नुहोस्, अनुसूची 1 मात्र लेख्दा नो प्रब्लम, तर 2 मात्रै नलेख्नुहोस् है। अब यसमा चाहिँ भनिहालेँ, लिखित रूपमा दियो भने भइहाल्यो, मौखिक रूपमा दियो भने त्यसलाई प्रहरीले लिखित रूपमा बनाउँछ, र विद्युतीय माध्यमबाट दिएर रहेछ भने विद्युतीय माध्यममा लग मेसेज मात्रै नभएर प्रिन्ट गर्ने प्रिन्टेबल जाहेर दरखास्त रहेछ भने त त्यसलाई फेरि प्रिन्ट गरेर प्रहरीले अगाडि कारवाही अगाडि बढाउँछ है त। ल यसमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 को दफा 4 छ। यो दफा 4 चाहिँ मैले अब यहाँनिर पढाउँदिनँ, उता कानुनको पाठ पढिसक्नु भएको छ भने तपाईँहरूले पढिसक्नु भएको छ, मैले परिचय भनिदिएँ होइन, अनि पछि मैले पढाउनु पऱ्यो भने म त्यति बेला भन्छु। अनुसूची 2 किन भनेको भन्दा 1 र 2, 1 यहाँ छ है, हेर्नुहोस् है, 1 अघिको फर्स्ट लाइनमा त्यहाँ मैले कानुनको परिभाषा पढेँ नि, हेर यहाँ भइहाल्यो। अनि 2 चाहिँ कहाँ छ भन्दा यहाँ छ के। अनुसूची 2 अन्तर्गत उल्लेखित कुनै कसुर सम्बन्धी सूचना दिन चाहने व्यक्तिले अनुसन्धान गर्ने अधिकार प्राप्त कार्यालय वा अधिकारी समक्ष अनुसूची 5 बमोजिमको ढाँचामा सूचना दिनुपर्नेछ। बुझ्नु पनि, त्यही भएर अनुसूची 1 वा 2 अन्तर्गत भनेर एकैचोटि भनेको के। ल 1 मिनटमा मैले अब त्यसो भए के भनिदिन्छु भन्दा तपाईँले पढिसक्नु भएको छ भने 1 2 3 4 सिरियल लेख्नु परेन, तपाईँले चाहिँ अनुसूची 1 मा उल्लेखित कुनै कसुर भनेर 1 देखि 6 सम्मको लेख्नुहुन्छ नि, 6 सम्मको लेख्नुहुन्छ नि, त्यहीँनिर सकाउन मिल्छ। के गर्ने त सुरुमै यो अनुसूची 2 को कुरा पनि तलपट्टि सेम हो कि, त्यही रिपिट हुन्छ कि तिनवटा कुरा। त्यस कारणले माथि नै अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतको 2 मा उल्लेखित कुनै कसुर भएको, भइरहेको वा हुन लागेको छ भन्ने कुरा भन्नुभयो भने तपाईँले एक्जाममा लेख्दा तलको यसको तिनवटा बुलेट चाहिँ लेख्नै परेन के। त्यही अनुसूची 2 को पनि त्यही दर्ता प्रक्रिया भनेको माथि आइसक्छ। त्यहाँ सुरुमै अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतको कुनै कसुर भएको, भइरहेको, हुन लागेको छ भन्ने कुरा थाहा पाउने व्यक्तिले के त आफूले देखे जानेसम्मको सम्पूर्ण सबुत प्रमाणहरू खुलाई नजिकको प्रहरी कार्यालयमा लिखित जाहेर दरखास्त, मौखिक सूचना वा विद्युतीय माध्यमको जाहेर दरखास्त दिनुपर्दछ। सक्यो। त्यो तलका सर लेख्नुहोस्। दिनुपर्नेछ भनेपछि तलका सिरियल्ली नहुँदा पनि केही फरक पर्दैन। तर यताको नम्बरिङ 1 2 3 4 5 नगर्ने, कानुनमा 1 2 3 4 5 क ख ग गऱ्यो भने उपनियम, उपदफा, उपधारा बमोजिम बुझिन्छ, कहिलेकाहीँ सिरियल भएन भने झ्याउ हुन्छ। मैले सिरियल्ली कहाँ लेख्ने भनिसकेको छु। ल महत्त्व, अब यसमा अपराध अनुसन्धानको महत्त्व, जाहेरी दरखास्तको महत्त्व, खान तलासीको महत्त्व, प्रमाण सङ्कलनको महत्त्व, होइन, घटनास्थल संरक्षणको महत्त्व, यी सबैका यी कुराहरू चाहिँ लगभग लगभग उस्तै उस्तै हुन्छन्, किनकि अपराध अनुसन्धानका सबै पार्ट हुन् नि त। अपराध अनुसन्धान हुनको लागि पहिला जाहेर दरखास्त आउनु पर्यो, त्यसपछि अनुसन्धान सुरु गर्ने होला, घटनास्थल संरक्षण गर्नु पर्यो, घटना संरक्षण गर्नको लागि घटना घटेको हुनु पर्ला, घटना घटेपछि बल्ल जाहेर दरखास्त पर्ने होला। हो भनेपछि सबै उस्तै उस्तै हुन्छन्, टिपिकल ठ्याक्कै त्यसैमा चाहिने कुराको लागि समस्या भएन। यहाँ म तिनटै सबैको भन्न त भनिहाल्छु महत्त्व। त्यस कारणले तपाईँले फेरि सबैको तिनवटाको महत्त्व लेख्न आउँछ? आउँदैन नि त, आउँदैन नि त। हो, जुनको आउँछ सम्झी सम्झी त्यसमा पार्नै पर्ने कुरा चाहिँ छुटाउनै भएन, पार्नै पर्ने कुरा चाहिँ अन्य कुराको हकमा ठिक छ है त। ल हजुर, पोइन्ट वाइज लेख्ने, पोइन्ट वाइज लेख्ने, सिरियल लेखिरहनु परेन त्यस्तोमा। मैले सिरियल कहाँ लेख्नुपर्छ मैले पहिले भनेको छु है। समिति गठनहरूको कुरामा सिरियल लेख्नुपर्छ, यस्तोमा सिरियल पर्दैन। कहिलेकाहीँ माथिल्लो नलेख्दासम्म तल्लोको अर्थ आउँदैन भने तपाईँले बुझिहाल्नुहुन्छ, नभए पनि सिरियल कायम गरिरहनु पर्दैन। ल ल, अब जाहेर दरखास्तको महत्त्व। अब जाहेर दरखास्तको महत्त्व आयो भने जाहेर दरखास्त भनेको के हो सोधेको छैन भने त्यति गफ लगाइरहनु परेन, तर चिनाउने के महत्त्वगत कुरा चिनाउने। जाहेर दरखास्त भनेको लिखित डकुमेन्ट हो, कुनै घटनाको बारेमा प्रहरीले अनुसन्धान गर्नको लागि दिने कागज हो, लिखित दस्तावेज हो भनेको छ नि त। हो भनेपछि an FIR is a very important document as it sets the process of criminal justice system in motion, होइन? यो भनेको त्यस्तो महत्त्वपूर्ण डकुमेन्ट रहेछ, दस्तावेज रहेछ। यसले चाहिँ फौजदारी न्याय प्रणालीलाई एउटा गति प्रदान गर्छ, महत्त्व भन्यो के। फौजदारी अनुसन्धानको फर्स्ट स्टेप नै जाहेर दरखास्त हो, जसको सत्यताका आधारमा अनुसन्धानकर्ताले क्राइम, क्रिमिनल सस्पेक्ट र भिक्टिमको नजिकमा गई यकिन निरूपण गर्ने हुँदा यसको निम्न अनुसारको महत्त्व रहेको छ। यही हुबहु कपी हानिदिनुहोस्, हुबहु हानिदिनुहोस्, केही फरक पर्दैन। कन्ट्रोल ए गरेर ठ्याक्कै गएर कन्ट्रोल भी गर्नुहोस् है, त्यही गर्नुहोस्। मैले भन्न खोजेको के भन्दा यदि जाहेर दरखास्त भनेको के हो भनेर सोधेको छैन भने त्यसलाई चिनाउने तरिका चाहिँ तपाईँको मेन टपिक जे हो त्यसैको आधारमा चिनाउने के भन्न खोज्दा त्यही त हो नि, माथि इम्पोर्टेन्ट डकुमेन्ट भनेकै थिएँ। फौजदारी न्याय प्रणाली किन भनेको थाहा छ? फौजदारी कानुनको उल्लङ्घन गरेको आधारमा जाहेर दरखास्त पर्छ भनेको थिएँ नि त माथि। हो, ओके। ल, फौजदारी सरकारवादी मुद्दाको अनुसन्धानको मेरुदण्ड हो। यो बिना कसुरको विवरणै थाहा हुन्न त, अनि महत्त्व भएन। त्यस्तै घटनाको पूर्व जानकारी भएमा अपराध हुन नदिनको लागि भूमिका निर्वाह गर्दछ। पूर्व जानकारी भयो भनेपछि प्रहरी डिप्लोय हुने भयो नि त, नियन्त्रणमा लिनेवाला मान्छेहरू, अपराधमा संलग्न हुन लागेका मान्छेहरू, प्लानहरूलाई विफल गर्नेवाला प्रहरीले। जाहेर दरखास्त आफैमा एउटा लिखित प्रमाण हो। जाहेर दरखास्तले प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोल्छ। कुनै पनि घटनाको बारेमा यथाशक्य चाँडो जाहेरी प्राप्त भएमा समयमै घटनाबारे वास्तविकता प्राप्त हुनुका साथै घटनास्थलमा छिटो पुगी घटनास्थल सुरक्षित गर्न सकिन्छ। घटना वास्तविक हो वा काल्पनिक हो के हो छुट्याउन सकिन्छ। छिटो प्राप्त हुने जाहेर दरखास्तले, जस्तै अपराध भइरहेको छ भनेपछि छिटो प्राप्त हुने जाहेर दरखास्तले घटनाको थप क्षतिलाई न्यूनीकरण गर्दछ। घटनास्थलको संरक्षण, सबुत प्रमाण सङ्कलन लगायतका भविष्यमा कानुनी जटिलतालाई हटाउँदछ अथवा कानुनी जटिलता परास्त गर्न सघाउँदछ। अपराध, अपराधी र पीडितको क्राइम प्रोफाइल, बायोडाटा लगायतका कुराहरू तयार पार्न सघाउँदछ। क्राइम प्रोफाइल भनेको त्यसको डिटेल्स, त्यसले कति अपराध गर्यो, कस्तो अपराध गरेको, त्यसको विवरण, तीन पुस्ते विवरण के हो, कस्तो प्रकृतिको मान्छेले अपराध गर्दो रहेछ, this crime profile data. अभियुक्तलाई भाग्न उम्कन नदी समयमै पक्राउ गर्न मद्दत गर्दछ। अभियुक्तको बयानमा सघाउँदछ, होइन? क्राइम मोडस अपरेन्डी, जाहेर दरखास्तामा यसरी यसरी आए, यसरी यसरी गरे, यस्तो यस्तो काम गरे, डाँका चोरी गरे, के गरे त, होइन? हो, क्राइम मोडस अपरेन्डी भनेको अपराधीले अपराध गर्दा सिद्ध गर्दा अपनाएको कार्यविधि। अभियोजन कार्यलाई मजबुत बनाउँदछ। न्याय सम्पादन र मुद्दाको फैसलामा सघाई पीडितलाई न्याय र कसुरदारलाई सजायको भागीदार गराउँदछ, होइन त? जाहेर दरखास्त आफैमा एक बलियो प्रमाण हो जसले अपराधीलाई अपराधको दायित्व बोध गराउँदछ। यसमा एउटा ठ्याक्क मैले एउटा सर्वोच्चको नजिर पनि भनिदिन्छु। सर्वोच्च अदालतले अलि केही टाइम अगाडि एउटा जबरजस्ती करणीको मुद्दाको पुनरावेदन गएकोलाई, सर्वोच्च पुनरावेदन गएकोलाई चाहिँ फैसलाको लागि के सदर गरिदियो, जिल्लाको उच्चको के सदर गर्यो भन्दाखेरि प्रमाणहरू केही नभएकोले मैले चाहिँ सफाइ पाउनुपर्छ भन्ने खालको सर्वोच्चमा उल्टाउनको लागि जान्छन्, पुनरावेदन जान्छन् चित्त नबुझ्ने मान्छे समूहहरू होइन, अपराधमा संलग्न भएका। अनि कहिलेकाहीँ चाहिँ उल्टाउने काम पनि हुन्छ, कहिलेकाहीँ संशोधन गरेर थप सजाय गर्ने अथवा कम सजाय गर्ने पनि हुन्छ, कहिलेकाहीँ जस्ताको तसै सदर गर्ने काम पनि हुन्छ एक तह माथिल्लो अदालतबाट। सर्वोच्चले एउटा मुद्दामा के गरेको छ जबरजस्तीकरणी सम्बन्धीमा भन्दा, जबरजस्तीकरणी सम्बन्धी कसुर त जबरजस्तीकरणी सम्बन्धी कसुरमा प्रमाण भनेको महिलाको शरीर र जाहेर दरखास्त नै आफैमा प्रमाण हो भनेर फैसला गर्यो कि हुन पनि हो होइन, सबै कुरा कहाँ भेटिन्छ त हो। त्यस कारणले जाहेर दरखास्त आफैमा एक बलियो प्रमाणको रूपमा काम गर्दछ, पेश गर्न सकिन्छ होइन त। हो, घटनास्थलको सुरक्षा, सबुत प्रमाणहरूको सङ्कलन लगायतका कुराहरू भए। अब तपाईँले अघि सोधेको जस्तै तपाईँहरूलाई अब इक्जाममा कसरी आयो त, कति मार्क्समा आयो, ट्याकल गर्न तपाईँलाई आइहाल्छ। कति यसमा चाहिँ ठ्याक्कै यसमा पनि त्यस्तो यो छोड्ने यो लिने भन्ने कुरा छैन, छोटो छोटो छन् बरु, छोटो छोटो छन्। छोटो छोटो भएकोमा सकभर म्याक्सिमम लेखिदिनु। इन्सपेक्टर साहबहरूले माथिको परिचयसहित तलको 10 देखि 13वटा, अलि लामो लामो लेख्नुभयो भने 10 11 12, अलि छोटै लेख्नुभयो भने 13 14सम्म जानु होला। असै साहबहरूले 2 देखि 3टा बुलेट कम गर्नु होला। इन्सपेक्टर साहबले सर्टकटमा के गर्ने त, कन्क्लुड पनि गर्ने। असै साहबहरूले परिचय लेख्नुभयो भने कन्क्लुड गर्नु परेन, परिचय लेख्नु भएन भने कन्क्लुड गर्नु। एउटा अप्सन 5 नम्बरको लागि, 10 नम्बरको लागि त दुइटैको लागि अनिवार्य भइहाल्यो है त। बुझिन्छ? केही प्रब्लम छ? केही भयो भने भन्नु। जे कुराको पनि महत्त्व, आवश्यकता, उद्देश्य लेख्दाखेरि तपाईँले सम्बन्धित टपिकलाई बुझ्नुपर्छ पहिला। जाहेर दरखास्त भनेको लिखित दस्तावेज रहेछ, घटनाको सम्बन्धमा दिने रहेछ भनेपछि घटनाको सम्बन्धमा सबै कुरा त्यहाँ दिने भएपछि त घटना अपराध हुनबाट रोक्नको लागि महत्त्व राख्ने हो नि त यसले त। त्यसैलाई इलाबोरेट गर्न सिक्नु जान्नुपर्छ। ओके, ल अब यो पहिला पहिला चाहिँ मैले असै हुँदासम्म, म असै हुँदासम्म चाहिँ यो जाहेर दरखास्तको नमुना ढाँचा, जरुरी पक्राउ पुर्जीको ढाँचा, पक्राउ पुर्जीको ढाँचा, थुनुवा पुर्जीको ढाँचा चाहिँ एउटा न एउटा ढाँचा आएको आइ गर्थ्यो। अहिले सिलेबस चेन्ज भयो है। मैले असैको पास गर्नुभन्दा अहिले चाहिँ अलि केही सहज भएको हो, अलि सजिलो भएको हो। इन्सपेक्टरको पनि अलि, इन्सपेक्टरको त मैले यही सिलेबस पास गरेको, अलि पहिलाको भन्दा अलि सजिलो भएको। पहिला कानुनहरू धेरै पढ्नु पर्थ्यो, अहिले एकदम कम छ है त, कम छ हो। त्यस्तै त्यस्तै त्यतिखेर आउँथ्यो, अहिले चाहिँ आउँदैन। ढाँचै बनाउन चाहिँ नआउला, तर जाहेर दरखास्तामा खुलाउनु पर्ने कुरा के के कुराहरू खुलाउनु पर्छ भन्ने कुरा त आउँछ एक्जाममा, आउँछ भनेपछि लेख्न पर्यो, लेख्नु पर्यो नि त होइन। हो, अब यही ढाँचाभित्र छन् खुलाउनु पर्ने कुरा, तपाईँले कानुनहरू मेन्सन गरिरहनु पर्दैन, तपाईँले ट्याक्कै लेख्ने। जाहेर दरखास्त भनेपछि त प्रहरी कार्यालयमा दिने हो नि त, कसले दिने, त्यसको 3 पुस्ती विवरण के हो, कहाँ बस्छ, अपराध कसले गरेको हो, अपराधसँग सम्बन्धित चिजवस्तुहरू के के छन्, के कसरी गरेको हो, अपराधलाई सिद्ध गर्नको लागि तपाईँसँग भएका प्रमाणहरू चिजवस्तुहरू के के छन् तिनै खुलाउने त हो होइन त। हो, अब यहाँबाट लेख्ने। जाहेर दरखास्त वा सूचना दिने व्यक्तिको नाम, थर, ठेगाना, टोलसहितको फोन नम्बर। जाहेर दरखास्त वा सूचना दिने व्यक्तिको नाम, थर र ठेगाना टोलसहित होइन, फोन नम्बर समेत भन्छ। अहिले नयाँमा यस्तो आएको, पहिला फोन नम्बर भन्दैन थियो। कुन कानुन वा मुद्दाबारे जाहेर दरखास्त वा सूचना गरेको, जस्तै ज्यान सम्बन्धी कसुर। अब तपाईँले यो यताको लेख्नु पर्दैन के हो, त्यति मात्रै लेख्ने हो, यहाँ जे लेखेको त्यति। अब जाहेर दरखास्त दिँदा यो त नमुना हो नि त, माथि नाम, 3 पुस्ते विवरण खोल्ने भयो फोन नम्बर सहित, तलतिर कुन कानुन वा मुद्दाबारे जाहेर दरखास्त दिएको होइन त हो, सूचना गरेको, जस्तै चेक बाउन्स हो भने बैङ्किङ कसुर तथा सजाय ऐन होला होइन, मान्छे मारेको भए ज्यान सम्बन्धी कसुर होला होइन, ठगी भने ठगी सम्बन्धी होला। ल, अनि कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना माथि सूचना दिने व्यक्तिको थियो, अब कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना होइन, त्यस्तै कसुर गर्ने व्यक्तिको बाबुआमाको नाम। अब कहिलेकाहीँ कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना थाहा नहुन पनि सक्छ, थाहा नभएको हुलिया छ भने यस्तो यस्तो हुलिया भएको, कसुर गर्ने व्यक्तिको बाबुआमाको नाम थाहा नहुन सक्छ होइन, नखुलेको भन्ने। कसुर गर्ने व्यक्तिको हुलिया र परिचय खुल्ने अन्य विवरण, कहिलेकाहीँ राति आएर चोर्छन् थाहा नै हुन्न होइन, कहिलेकाहीँ अकस्मात एकैजना मान्छेलाई मारेर मर्डर गरेर पुलमुनि फाल्छन् थाहा नै हुँदैन होइन, नखुलेको भन्नु पर्यो, प्रहरीले पत्ता लगाउँछ। हो, कसुर भएको वा भइरहेको वा हुन लागेको स्थान, ठाउँ, मिति र समय, कसुरसँग सम्बन्धित घटनाको विवरण, कसुरको प्रकृति, कसुरसँग सम्बन्धित अन्य विवरण, कसुरसँग सम्बन्धित सबुत प्रमाण र कसुरसँग सम्बन्धित अन्य विवरणहरू के के छन् त, तिनी कुराहरू खुलाउनुपर्छ। खुलाउनु पर्ने कुरा आयो भने यो जति राम्रो अरू केही हुन्न, किनकि यो कानुनमा भएको कुरा हो। लेख्न त तीन पुस्ते विवरण, कसुरका केही कुरा भए थाहा भएका कुराहरू, बाबुआमाको नाम भन्न सकिन्छ नि त। यो सिरियल्ली लेख्नु परेन। यो तल फेरि कसुरसँग सम्बन्धित विवरणमा अन्य क ख ग भन्न परेन। तपाईँले के गर्ने त, लेख्ने मात्रै हुन्छ। ल, अनि तलको फेरि यो जाहेर दरखास्त ठिक साँचो छ परेन। ढाँचा बनाउन अब आयो भने हो। अब मैले चाहिँ ढाँचा बनाउन आउँछ जस्तो लाग्दैन मलाई। पहिला पहिला भयङ्कर आउँथ्यो, पहिला पहिला भयङ्कर आउँथ्यो, अहिले चाहिँ भयङ्कर आउने गरेको छैन। ल अगाडि जाउँ है त। यसमा केही छ भने भन्नु होला, यही पढ्नु होला है, यही पढ्नु होला। अब तपाईँलाई यसमा क्वेसन भनेको जाहेर दरखास्त भनेको के हो? अब कानुनी व्यवस्था नै यही भन्यो भने पनि कानुनी व्यवस्था म तल पढाउँछु है त। कानुनको व्यवस्था म तल पढाउँछु। यसबाट चाहिँ तपाईँलाई जाहेर दरखास्तको परिभाषा, महत्त्व र जाहेर दरखास्तमा खुलाउनु पर्ने कुराहरू, कहिलेकाहीँ थोरै चुनौतीहरू पनि कहिलेकाहीँ आउने आउने देख्छु मैले, चुनौतीहरू छोटो बनाइदिएको छु, लेख्छु। जाहेर दरखास्तमा समस्या तथा चुनौती भनेको चाहिँ अब यहाँ पढ्नुहोस्, म बुझाइहाल्छु। जस्तो झुट्टा र बढाइ चढाइ जाहेर दिने प्रवृत्ति होइन, जस्तो तपाईँले पनि देख्नुहुन्छ नि कहिलेकाहीँ फसाउनको लागि व्यक्तिगत इगोमा होइन, एउटै कसुरमा दुवैतर्फबाट पीडित त एउटा हुनु पऱ्यो नि त, पीडित एकतर्फको एउटा मान्छे पीडित हुनु पऱ्यो नि त, हो एउटै कसुरमा दुवैतर्फबाट जाहेरी पर्ने प्रवृत्ति, कानुनले व्याख्या नगरेको विषयमा समेत अनुसन्धान गर्न भनी जाहेर दिने प्रवृत्ति, यो चाहिँ प्रहरीले गर्नुपर्छ भन्ने खालको प्रवृत्ति होइन, कानुनलाई बङ्गाएर अथवा कानुनले नभनेको विषयमा समेत जाहेर दिने प्रवृत्ति, दबाबको आधारमा जाहेर दिने प्रवृत्ति र दर्ता गराउने, एउटा दबाबको आधारमा जाहेर दिने र दर्ता गराउने, अर्को दबाबको आधारमा जाहेर नदिने दर्ता नगराउने, कहिलेकाहीँ जाहेरी नै नपर्ने प्रवृत्ति, जस्तै लुकेका अपराधहरू भनेर पढाएँ नि मैले, हो त्यसमा चाहिँ समाजमा भएका लब्ध प्रतिष्ठित व्यक्ति भन्ने आफूले ठुलो मान्छे भन्ने अनि जाहेर दिने नदिने, दबाउने, तँलाई पख्लास जाहेर दिस् भने भन्ने डर देखाउने अथवा लोभमा पार्ने, जाहेर दर्ता गर्न नसकिने कानुन दर्ता चाहिँ इन्कार गर्न नसकिने, इन्कार गर्न सकिने कानुन व्यवस्था नभएको भनेको यो दर्ता चाहिँ तपाईँको हुँदैन भन्ने। जाहेरी चाहिँ कस्तो हो भन्दाखेरि जाहेर दरखास्त ल्याएपछि जसरी पनि दर्ता गर्नुपर्छ, अनि त्यसपछिका व्यवस्था चाहिँ अनुसन्धान गर्ने अथवा अनुसन्धानको दायराभित्र परेन भने तामेलीमा राख्ने भन्ने हुन्छ कि। अहिलेको कानुनले चाहिँ जाहेर दरखास्त दर्ता गरेकै हुनुपर्छ भन्छ। एउटै वारदातमा दुवै पक्षबाट जाहेरी पर्नु, व्यक्तिगत प्रतिशोध साध्न जाहेर दर्ता गराउनु, घरायसी सामान्य विवादमा समेत जघन्य प्रकृतिमा अपराध अन्तर्गत जाहेर दर्ता गराउने। हुन चाहिँ चप्पल चोरेको एक एक झापड हानाहान भयो, अब ज्यान मार्ने उद्योगमा जाहेर ल्यायो। ज्यान मार्ने उद्योगकैमा ल्याउनको लागि त खुकुर सुकुर लखटेको अथवा अङ्गभङ्ग गराएको हात सात भात दियो सर, मलाई भेटाएको त मार्थ्यो, म भागेर बचेँ हो कि, मार्ने धम्की दिए तँलाई आज चाहिँ सकिनँ, तँलाई जहाँ भेटाएँ त्यहीँ मारिदिन्छु भनेर मेसेज गरेको छ कि, मिल्नु पर्ला नि त होइन। हो त्यस्ता कुराहरू भए। क्षेत्राधिकार बाहिरका कुरा समेत जाहेरी समेत राजनीतिक दबावमा दर्ता गराउन खोज्नु प्रवृत्ति यो, जाहेरी नै नपर्ने र अपराध लुक्ने समस्या, हिडन क्राइम भने मैले। जाहेर दर्ता गर्दा सरकारी वकिलसँग परामर्श लिनुपर्ने कानुनी व्यवस्था नहुनु, रिसिपीको आधारमा जाहेर दिने चलन र जाहेरलाई पन्छाउन खोज्ने प्रहरी प्रवृत्ति पनि भनौँ न, कहिलेकाहीँ प्रहरीले जाहेर दर्ता गर्दैन भनेका पनि समस्याहरू चुनौतीहरू सुन्नुहुन्छ नि त, हो ती कुरा पनि भयो। ओके, ल यस्ता चुनौतीलाई पनि लेख्न सकियो। अब यस्तैको मात्र तपाईँलाई सिधै चुनौती मात्रै 5 नम्बरमा लेख भने ओके। अब यस्तोको सुरुवात कसरी गर्ने त? जाहेरी दरखास्त कुनै पनि कसुरका सम्बन्धमा सत्य तथ्य उजागर गरी अपराध रोकथाम, नियन्त्रण एवं पीडितलाई न्याय र पीडकलाई कानुनी कठघरामा अथवा कानुनी दायरामा ल्याउनको लागि आवश्यक पर्ने महत्त्वपूर्ण दस्तावेज हो। यति हुँदाहुँदै पनि दस्तावेज हो अथवा दस्तावेजमा पनि यस अन्तर्गत अथवा यसमा निम्न समस्या तथा चुनौतीहरू रहेका छन् भन्ने सुरुमा इन्सपेक्टर साहबहरूले, अस साहबले त्यति भन्ने, अनि लास्टमा गएर चुनौती समस्या हुने त अब समाधान गर्न परेन हो। यस्ता समस्या तथा चुनौती परास्त गर्नको लागि जाहेरी दरखास्तलाई कानुन बमोजिम रितपूर्वक कानुनले गर्न हुने आधारमा मात्रै दर्ता गराउने अथवा दिने र प्रभाव तथा दबावका आधारमा जाहेरी दर्ता नगराउने अथवा नदिने व्यवस्थाको अन्त्य गर्नु जरुरी छ, सुझाव पनि दिनुभयो। यसरी लेख्ने हो। ठिक छ, सकिन्छ? केही छ भन्नुहोस्, सकिन्छ साथी हो? हेलो, इक्जाममा चाहिँ प्याराग्राफ नलेख्ने, अझै पनि तपाईँहरूले लेखेको सक्नै पर्ने छ नि त। अझै पनि तपाईँहरूले चाहिँ कतिपयले प्याराग्राफमा अलि लामो लामोमा लेख्नुहुन्छ, सर्टकट गराउने, एक डेढ लाइन दुई लाइनभन्दा परिभाषा र एन्डिङमा चाहिँ दुई ढाई लाइन तिन लाइनसम्म ओके, राम्रो अक्षर छ चार लाइनसम्म पनि ओक्ने, गजाङ गुजुङ नगर्ने। अनि अन्यको हकमा बुलेटहरूमा चाहिँ दुई ढाई लाइनभन्दा बढी लामो नगर्ने। कानुनमा कतैपट्टि दुई ढाई लाइनै छ भने ओके, नभए दुई डेढ दुई एक आधा कहिलेकाहीँ ए एउटै वारदातमा दुवै पक्षबाट जाहेरी पर्नु आधा लाइन भयो नि त, होइन त? घरायसी सामान्य विवादमा समेत जघन्य प्रकृतिका अपराधमा जाहेरी पर्नु एक लाइन भयो नि त। हो, त्यसरी जाने। कुनै कुनैको त्यसको प्रकृतिले नै के हुन्छ त, दुई ढाई लाइनको हुन्छ, त्यस्तो छ भने ओके, समस्या भएन, तर प्याराग्राफ टाइपमा नलेख्ने है त। ल ओके, घटनास्थल संरक्षण होइन त, घटनास्थल संरक्षण, घटनास्थल संरक्षण अब सबै सकिन्न होला। घटनास्थलको परिभाषा सकौँ आज। घटनास्थल संरक्षण भन्दा पहिला घटनास्थल जान्न पर्यो। घटनास्थल व्यवस्थापन तथा संरक्षण भन्दा पहिला घटनास्थल भनेको के हो त? What is crime scene? म जहिले भनेको रहेको छु, एउटा क्राइम सिन, एउटा क्राइम स्पट। क्राइम सिन भनेको तत्कालका लागि घटना घटेको मान्नु पर्यो। क्राइम स्पट भनेको पटक पटक अपराध भइरहने कि घटना घटिरहने होइन त? हो, भनेपछि क्राइम सिन भनेको the place where an offence has been committed and forensic evidences, physical evidences or digital evidences may be gathered. हो, सामान्य भाषामा चाहिँ घटनास्थल भनेको अपराध भएको ठाउँ हो। अब यसलाई भेग रूपमा, अलिक ब्रोड रूपमा बुझ्दाखेरि चाहिँ घटना भएको ठाउँ र घटनासँग सम्बन्धित सम्पूर्ण सबुत प्रमाणहरू पाइने ठाउँ दोस्रो स्टेजमा। अब यसलाई पहिला भनिहाल्छु मैले। तेस्रो स्टेजमा भनेको घटना भएको ठाउँ, घटनासँग सम्बन्धित सबुत प्रमाणहरू पाइने ठाउँ र अर्को चाहिँ घटनामा संलग्न व्यक्तिहरू लुक्ने छिप्ने स्थान, निजहरूले प्रयोग गर्ने बाटो, निजहरूले घटनामा प्रयोग गरेको सवारी साधन, प्रयोग गरेको सवारी साधन हो नि त। बाइक ल्याएर गाँजा लिन गयो भने त्यो बाइक पनि बरामद हुन्छ कि। बाइकमा बसेर मार्न गएको रहेछ, त्यही बाइकमा बसेर बुलेट फायर गरेर रहेछ भनेपछि, बुलेट हानेर रहेछ, गोली हानेर रहेछ नि त, बाइक पनि बरामद हुन्छ, प्रयोग भएको नि त। हो, त्यो भयो। र घटनासँग सम्बन्धित चिजवस्तुहरू जहाँ जहाँ पाइन्छन् ती सबै घटनास्थल हो क्या। अब बुझ्नुभयो नि, फर्स्ट सेकेन्ड थर्ड। ल, a crime scene is a place that is being investigated by the police because a crime has taken place there. घटना त्यहाँ भएको थियो, त्यही घटनाबाट प्रहरीले अनुसन्धान सुरु गर्छ भनेको। ल, कुनै पनि अपराध, घटना वा कसुर भए गरेको स्थान, कसुरसँग सम्बन्धित सबुत प्रमाण तथा परिस्थितिजन्य प्रमाणहरू पाउने सम्भावना हुन्छ भने त्यसलाई घटनास्थल भनिन्छ। कुनै घटना भएको वा अपराधजन्य कसुर गरेको वा गरिएका स्थान नै घटनास्थल हुन्। घटनास्थल तीन प्रकारका हुन्छन्, आउटडोर, इन्डोर र कन्भेन्स। अब तपाईँलाई घटनास्थल एक नम्बरमा सोध्यो भने माथिको पुगिसक्यो, दुई नम्बरतिर सोध्यो भने अलि इलाबोरेट गरेर त्यो तीन प्रकारको लेखेर के त आउटडोर, इन्डोर र कन्भेन्स भनेर। आउटडोर भनेको खुल्ला हो, इन्डोर भनेको कुनै घरभित्र, कन्भेन्स भनेको मुभेबल चिजवस्तुमा, सवारीहरूमा। जस्तै आउटडोर भनेको खुल्ला चोरमा कसैको मर्डर भयो, this is outdoor crime scene. Indoor भनेको कुनै घरको सिलिङमा मान्छे झुन्डियो अथवा घरभित्र घटना भयो, कोठाभित्र भयो, this is indoor. Conveyance भनेको मुभेबल चिजवस्तुमा, कहिलेकाहीँ सवारी, सार्वजनिक सवारीमा दुर्व्यवहार भयो मलाई भनेको सुन्नु भएको छ नि, हो, this is conveyance crime scene है त। ल, अब आजलाई यति गरौँ। यसलाई हेर्नुहोस् है, यसलाई हेर्नुहोस्, तिन चारवटा परिभाषा भने मैले। भोलिलाई तपाईँले ट्याक्क मैले भन्दा घटनास्थल संरक्षणका तथा व्यवस्थापनका चरणहरू पढ्ने हो सर भनेर भन्नु होला है त। आजलाई बाई। ल।